2081 असार 30 गतेपछि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी_शर्मा_ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच नङ र मासुको जस्तै सम्बन्ध हुने दुवै दलका नेताहरूले दावी गरे। काँग्रेस संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले पनि पटक पटक ओलीको कार्यशैलीमाथि प्रश्न गर्दा देउवा आफैले ओलीको पक्षमा उभिन्थे। यति मात्र होइन, विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग राजनीतिक संवाद गर्दा होस् या विभिन्न भेटघाटमा देउवा र ओली एकैसाथ प्रस्तुत हुने गरेका थिए। तर आइतबार प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्डले देउवाको अनुपस्थितिमा भेटघाट गरे। उनीहरूको भेटघाटबारे प्रधानमन्त्री कार्यालयले दिएको जानकारी अनुसार माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र ओलीका विज्ञ सल्लाहकार अग्नि खरेलको पनि सहभागिता रहेको थियो। प्रधानमन्त्रीको सचिवालय सदस्य प्रकाश सिलवालका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको दुई नेताबीचको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको थियो। तर यो भेटपछि प्रचण्ड र ओलीको भागभङ्गीमा फरक देखिएको छ। भेटघाटपछि वर्तमान सत्ता गठबन्धनमा पनि केही हलचल पैदा भएको छ, किनकि सोमबार पनि प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रतिनिधि सभा बैठकमा खासखुस भएको थियो। सम्भवतः 10 महिनापछि ओली प्रचण्डसँग मुस्कुराउँदै हात मिलाएर भलाकुसारी गर्दै थिए। दुईजना बीचको यो भलाकुसारीको तस्बिर ओलीकै सचिवालयले मिडियासम्म पुर्यायो। यसअघि पनि प्रचण्डसँग निकटता बढ्दा ओलीको सचिवालयले यसै गरी तस्बिर सार्वजनिक गर्ने गरेको थियो। हुन त दक्षिणी छिमेकी भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपाका नेता विजया चौथाईवालेको नेपाल भ्रमणपछि माओवादीसँग एमालेको सम्बन्ध सुमधुर भएको धेरैले आकलन गरेका छन्। यही प्रश्न सोमबार ओलीलाई पत्रकारहरूले संसद भवन बाहिर गरेका थिए, तर ओलीले सवालको जवाफ नदिएर रिसाएका थिए। बरु उनले तरिका हुन्छ नि तपाईहरूको भन्दै पत्रकारलाई हप्काए। तर ओली र प्रचण्डको हावभाव हेर्दा भने देउवालाई बाइपास गरेर आफूहरू कुनै रूपमा अगाडि बढ्न संकेत गरेको देखिन्छ। नेहु संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसीको भए पनि दुई शीर्षस्थ नेताबीचको भेटले सत्ता स्वार्थ झल्किन्थ्यो। आइतबार एमाले सचिवालय बैठक बसेको थियो। बैठकमा पार्टी उपाध्यक्ष अष्टलक्ष्मी साके र युवराज गेवालीले बोलेका थिए। त्यसपछि बोल्ने पालो उपाध्यक्ष सुरेन्द्र पाण्डेको थियो। पाण्डेले सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै गर्दा आफूसँग समय नभएको भन्दै प्रधानमन्त्री ओलीले बैठक रोक्न आदेश दिए। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग संक्रमणकालीन न्यायसँग र केही राजनीतिक कुराकानी गर्न भेट गर्नुपर्ने बताउँदै बैठकको टुङ्ग्याएका थिए। अन्य विषयमा भने सचिवालय बैठकमा ओलीले केही पनि जानकारी गराएनन्। तर काँग्रेस नेता द्वय गगन थापा र शेखर कोइरालाको अभिव्यक्तिबारे पनि असन्तुष्टि जनाएका थिए। उनले नेताहरूलाई वर्तमान सत्ता गठबन्धन र सरकारका विषयमा पनि जथाभावी बोल्दै नहिँड्न सुझाव दिए। बैठकमा ओलीको प्रस्तुति अन्य दिनभन्दा फरक देखिएको नेताहरूको दावी छ। बैठकबारे एमाले सचिवालयका शीर्ष नेताले भने तीन उपाध्यक्षले बोलेपछि प्रधानमन्त्री ओलीले आजको बैठक रोकौं, मिटिङ छ भन्नुभयो। कोसँग बैठक भनी खुलाएको मैले सुनिन। उपाध्यक्ष अष्टलक्ष्मी साके र युवराज गेवाली बोलिसक्नु भएको थियो। सुरेन्द्र पाण्डे बोल्दै गर्दा बैठक रोकियो। यता माओवादी सचिव राम कार्कीका अनुसार अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीसँगको भेटबारे जानकारी दिएरै बैठकमा निस्किएको बताए। अध्यक्ष प्रचण्डले टिआरसीबारे छलफल गर्न प्रधानमन्त्रीले बोलाएको कुरा बैठकमा गर्नुभएको थियो। कार्कीले भने अधिवक्ता खिमलाल देवकोटा लिएर जाने भन्नुभएको थियो, तर उहाँ आइ नपुगेकाले उपमहासचिव वर्षमान पुनलाई साथ लिएर जानुभएको हो। प्रचण्डले वर्षमान रोज्नुको कारण पनि उनी वाम एकताको पक्षधर नेता भएको बताइन्छ। प्रचण्डले बैठकमा खुलस्त रूपमा नै भेटबारे बताएका थिए। ओलीले आज भेट गर्न बोलाएका छन्, टिआरसी विधेयक र अन्य राजनीतिक कुराकानी गर्ने भनिएको छ, यसका लागि म जानुपर्नेछ। मसँग वकिल खिमलाल देवकोटा पनि जानुहुन्छ, बैठकमा प्रचण्डले भनेका थिए। देवकोटाजी भएपछि टिआरसीबारे तथ्यगत कुरा गर्न पाइन्छ। प्रचण्डले यसो भनेपछि नेताहरूले उनलाई भेटघाट सफलताको कामना गरेका थिए। माओवादी पदाधिकारी बैठकमा यसअघि सरकारको विषयमा आलोचना नगर्ने बारे पनि छलफल चलेको थियो। जनतासँग माओवादी तराई मधेस अभियानमा प्रचण्डले ओली र सरकारसँग लक्षित अभिव्यक्ति दिएको भन्दै अबदेखि सरकारका विषयमा कुरा नगर्न नेताहरूले सुझाव दिएका थिए। सरकार आफै ढल्ने अवस्थामा रहेको संकेत देखिएकाले माओवादीले ढाल्यो भन्ने संकेत नहोस् भनेर नेताहरूले सरकारबारे नबोल्ने तर्क गरेका थिए। यो सरकार आफै ढल्छ, हामीले बोल्नु पर्दैन, यही कुरा भएको छ, बैठकबारे जानकारी दिँदै माओवादीका एक पदाधिकारीले भने, हामीले सरकारको आलोचना नगर्न र सत्ताका विषयमा कुरा नै नगर्न अध्यक्षलाई सुझाव दियौं।
ओलीसँग प्रचण्डको भेटघाटका क्रममा कांग्रेस सभापति देउवा अनुपस्थित हुनु दुवै नेताबीच समझदारी बनेको स्रोतले जानकारी दियो। प्रचण्डले बैठकमा दुईजना मात्र भेट्ने कुरा सुनाएका थिए भने उता ओलीले पनि त्यही कुरा केही निकट व्यक्तिहरूलाई मात्र सुनाएका थिए। एमाले सचिवालय बैठक शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा प्रकरणले केही तातिएको थियो। ओली र उपाध्यक्ष शाक्यबीच निवर्तमान शिक्षा मन्त्री भट्टराईको विषयमा केही सवाल जवाफ नै भएको थियो। देउवा निकट नेताहरूका अनुसार ओली र प्रचण्डको भेटबारे कांग्रेस सभापति देउवालाई कुनै सूचना थिएन। उनी काठमाडौँमै भए पनि यसबारे कुनै खबर नभएपछि बैठकमा अनुपस्थित भएका हुन्। ओली र प्रचण्डको भेटबारे देउवा निकट नेता भन्छन्, दुई नेताको भेटबारे सभापति देउवालाई थाहा थिएन। प्रधानमन्त्री एक्लै कुरा गर्न खोज्नु भएको होला, यसमा कांग्रेसले भन्नुपर्ने केही छैन। यता प्रधानमन्त्रीको सचिवालय पनि दुई नेताको भेटबारे देउवालाई जानकारी दिन आवश्यक नभएको बताउँछ। सचिवालयका सदस्यले भने विपक्षी दलको नेतासँग प्रधानमन्त्रीले भेट गर्न पाउनुहुन्छ, यसमा शेरबहादुर देउवालाई सोध्न र सुनाउन जरुरी होइन। गठबन्धन तलमाथि छैन, ढुक्क भए हुन्छ। वर्तमान सरकारको निरन्तरतालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली सत्ता गठबन्धन तलमाथि नहुने बरु 2084 सम्म ढुक्क रहन आग्रह गर्दै भाषण गर्छन्। तर उनी स्वयं पछिल्लो समय ढुक्क नदेखिएको छनक मिल्छ। पछिल्ला कांग्रेस पदाधिकारी बैठकमा सरकार गठनका बेला भएका 7 बुँदे सहमति कार्यान्वयनमा चुकेका प्रधानमन्त्री ओली आफू खुसी निर्णय गर्न लागेको भन्दै आलोचना भएको थियो। सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्य महामन्त्री थापाले त सरकारलाई टेका लगाउन कांग्रेसले छोड्नुपर्ने पक्षमा नै चैतदेखि सार्वजनिक रूपमा बोल्दै आएका थिए। शनिबार दिउँसो बसेको संसदीय दल बैठकमा पनि कांग्रेस नेताहरूले राज्यमन्त्री कान्छाराम तामाङलाई हटाएको विषय निकालेका थिए। नेताहरू वर्तमान सरकारप्रति खुसी नभएको कुरा सुनेका देउवाले गठबन्धनका कारण सोचेको कुरा पूरा हुन नसकेको बताएका थिए। यता कांग्रेस शीर्ष नेता डाक्टर शेखर कोइराला लगायत नेताहरू पनि वर्तमान सरकारप्रति बारम्बार असन्तुष्टि पोख्ने गरेका छन्। राज्यमन्त्रीबाट बिदा भएका तामाङले त सार्वजनिक रूपमै अब ओली सरकार ढाल्न आफू लाग्ने बताइरहेका छन्। उनलाई स्पष्टीकरण सोध्ने ओलीले आग्रह गरे पनि कांग्रेस सभापति देउवाले त्यसो गर्न आँट लिएका छैनन्। त्यसो त कांग्रेस प्रमुख सचेतक श्याम घिमिरे र एमाले प्रमुख सचेतक महेश बर्तौला सरकार ढल्ने कुरा विपक्षीको मसला भएको बताउँछन्। दुवै नेताहरू 2084 सम्म सरकार बलियो ढङ्गले अघि बढ्ने दावी गर्छन्। तर नेताहरूको तरिका र चाल हेर्दा वर्तमान सत्ता गठबन्धन यसरी नै अगाडि बढ्ने अवस्था नरहेको आकलन हुन थालेको छ। संसदमा प्रतिनिधित्व गरेका साना दलहरू पनि प्रधानमन्त्री ओलीसँग रुष्ट देखिएका छन्। एक महिनादेखि नेपाल राष्ट्र बैंक गभर्नर विहीन छ। खासमा अहिले कांग्रेस एमाले बीच गभर्नर नियुक्तिलाई लिएर लफडा भएको देखिन्छ। अन्य राजनीतिक भागबण्डामा पनि कांग्रेसले चित्त दुखाएको छ। गभर्नर मामिलामा डाक्टर गुणाकर भट्ट र डाक्टर निलम ढुङ्गानाको नाममा दुई दलबीच लफडा जारी छ। यही लफडाबीच ओली र प्रचण्ड सिंहदरबारमा भेटेको कुराले राजनीतिक अस्थिरता तल छाल उचालेको छ। गभर्नरका लागि कांग्रेसले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर भट्टलाई अगाडि सारेको छ। उता एमाले हाल राष्ट्र बैंककै कायमुकायम तथा वरिष्ठ डेपुटी गभर्नर डाक्टर ढुङ्गानालाई गभर्नर बनाउनु पर्ने अडानमा रहेको छ। यसो हुँदा दुई दलबीच कुरा मिलेको छैन। कांग्रेस नेताहरू भट्टको नाममा सहमति नजुटे ओली विरुद्ध उभिने र गठबन्धन नै तलमाथि हुने पक्षमा उभिएका छन्। यद्यपि कांग्रेस सभापति देउवाले मंगलबार प्रधानमन्त्री ओलीका कारण गभर्नर नियुक्त अल्झिएको नभई केन्द्रीय बैंकभित्रको प्राविधिक कारणले ढिलाइ भएको बताएका छन्। देउवाले पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा गभर्नर कांग्रेसलाई दिने सहमति भइसकेको दावी गरेका छन्। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।